समसामयिक जानकारी डेली करेन्ट अफेयर्स ल्याउने एकमात्र च्यानल स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। नेपाल राष्ट्र बैंक, लोकसेवा आयोग तथा अन्य ब्याङ्किङ संस्थानहरूमा समसामयिक जानकारी सोधिने गरेको हुन्छ र डेली करेन्ट अफेयर्स अन्तर्गतको आजको यो भिडियो 21 माघ 2075बाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर रहेको छ यो भिडियोमा। र त्यो सुन्नुभन्दा पहिला तपाईले यदि क्र्यास कोर्स गर्न चाहनुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको भनेपछि भोलिबाट सुरु हुँदैछ, 22 माघदेखि 29 माघसम्म हुन्छ। 1000 रुपियाँ मात्रमा तपाईले क्र्यास कोर्स गर्न सक्नुहुनेछ। साथै हरेक शनिबार सुब्बाको र नेपाल राष्ट्र ब्याङ्कको परीक्षाहरू पनि भइरहेका छन्, अन्य परीक्षा पनि हुन्छन्, सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। पहिलो प्रश्न रहेको छ, मलाई नामक प्रजाति निम्नमध्ये कुन वस्तुको हो? नयाँ प्रजाति हो यो। नयाँ प्रजाति घाँसको नयाँ प्रजाति हो जसलाई उत्पादनको लागि, घाँस उत्पादनको लागि चाहिँ हालै नेपालमा उत्पादन सुरु गरिएको छ यो प्रजातिलाई र उक्त प्रजातिको नाम भने मलाई रहेको छ। मलाई, घाँसको प्रजाति मलाई। लिम्बू जातिको ऐतिहासिक पुरातात्विक विषयसहितको समन्वेषण नेपाली आदिवासी पहिचान, समन्वेषण नेपाली आदिवासी पहिचान नामक पुस्तक कसको कृति हो? समन्वेषण नेपाली आदिवासी पहिचान नामक पुस्तक बेघा थोबोजुमको हो। बेघा थोबोजुम। सरकारले सुरक्षा तथा शान्ति सुव्यवस्था कायम राख्न सङ्घीय शासन व्यवस्था अनुकूल बनाउन भन्दै शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अनुसार प्रदेश प्रहरी परिचालनको अधिकार कोषमा रहने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रजीय। नयाँ तथ्याङ्क अनुसार नेपालको कतिवटा स्थानीय तहको केन्द्रमा यातायात चल्ने सडक सञ्जाल जोड्न बाँकी रहेको छ। अर्थ भन्नुको अर्थ कुन कतिवटा स्थानीय तह यस्ता छन् जसमा सडक सञ्जाल बन्न सकेको छैन हालसम्म भन्दा 42वटा, 13वटा जिल्लाको 42वटा स्थानीय तहमा चाहिँ सडक सञ्जाल पुग्न सकेको छैन। तत्कालीन जिल्ला विकास समिति र आचार्य सहित जुम्ली अगुवाको पहलमा कुन वर्षदेखि नेपाली खस भाषाको बृहत जुम्ली शब्दकोश लेखन कार्य सुरु भएको थियो? हालै यो लेखन कार्य सम्पन्न हुने तर्खरमा रहेको छ र यो लेखन कार्य भने 2065 सालदेखि सुरु भएको हो। 2065 सालदेखि जुम्ली शब्दकोश लेखन कार्य सुरु भएको थियो। एएफसी एसियन कप 2019 को बारेमा चर्चा गरौँ। कतारले पहिलो पटक कुनै एसियन कप जित्न सफल भएको छ र जित्दा एएफसी एसियन कप 2019 को उपाधि कतारले जापानलाई हराउँदै फाइनलमा जितेको हो कतारले। नेपालको हवाई सम्झौता 40औं देशसँग भएको छ र हवाई सम्झौता हुँदा 40औं देश भने जापान रहेको छ र जापानसँग हवाई सम्झौता कहिले भएको थियो भनेर प्रश्न रहेको छ। नेपाल जापान बीच हवाई सम्झौता भने यही 2075 साल पुस महिना 25 गते भएको थियो। अन्टार्क्टिका महादेशमा पर्ने सागरहरू बेडेल सागर र रोस सागर हुन्। यी केही स्ट्याटिक जीकेका कुरा हुन्, जस स्ट्याटिक जीकेमा म विश्व भूगोलको कुरा गर्नेछु। विश्व भूगोलका केही प्रश्नहरू यहाँ लिएर आएको छु। युरोप महादेशको पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य सागर पर्दछ। युरोप महादेशको पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य सागर पर्दछन्। अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने व्यक्ति अबेल तस्मान हुन्। तिब्बत पत्ता लगाउने व्यक्ति ओडोरिक, ब्राजिल पत्ता लगाउने व्यक्ति पेट्रो क्याब्रल अल्वारिस। यसरी सम्झिन सक्नुहुनेछ तपाईले नाउँहरू। अमेरिका कोलम्बस, क्रिस्टोफर कोलम्बस। कसरी याद छ तपाईलाई? तपाईले याद गर्नु भएन कि बार बार सुनेर तपाईलाई याद भएको। सम्झिन सक्नुहुन्न त्यो केही प्रब्लम होइन। तपाईले सम्झिने भनेकै बिस्तारै सबै पढ्दै जाँदै गर्ने हो भने सम्झिँदै जानुहुन्छ। अस्ट्रेलिया महादेशको पश्चिम र उत्तरमा हिन्द महासागर, दक्षिणमा कुमेरु महासागर र पूर्वमा प्रशान्त महासागर पर्दछ।
हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो। विश्वको सबैभन्दा ठुलो गुम्बज अमेरिकाको एस्ट्रोडोम हो। हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च। विश्वको सबैभन्दा अग्लो ज्वालामुखी पर्वत एन्डिज पर्वत श्रेणीको 6893 मिटर अग्लो ओसेज डेल सलाडो हो। विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल। चिया चीन। सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। नदीमाथि निर्मित विश्वको सबैभन्दा ठुलो टापु मान्जुली हो। विश्वको सबैभन्दा लामो सहायक नदी मेडिरा हो। विश्वको सबैभन्दा लामो मुहान ओब नदीको मुहान हो। यी थिए आजका केही प्रश्नहरू। डेली करेन्ट अफेयरको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। साथै तपाईँ कुनै वाट्सएप ग्रुप छ, भाइबर ग्रुप छ, त्यहाँ चाहिँ आफ्नो यो भिडियोलाई सेयर गरेर साथीहरूमाझ पनि सेयर गर्न चाहिँ नभुल्नुहोला। लाइक बटन थिचेर हामीलाई चाहिँ उत्साह बढाउनु होला ताकि यस्तै अझ भिडियोहरू ल्याउन हामी चाहिँ उत्साहित हौँ। र हरेक दिन च्यानलमा हरेक दिन 5:30 बजे भिडियो अनिवार्य रूपमा आउँछ। आजदेखि होइन कि वर्षौँदेखि आइरहेको छ, त्यही भएर छुट्याउन चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।